जम्मा मूल्य यसको कुरा गर्नुहुन्छ भने 4 लाख रुपियाँ मात्र राखेका छौँ हामीले। यो चाहिँ तपाईँको अलिकति फ्यामिली ठुलो भएको लागि चाहिँ घरायसी प्रयोजनको लागि पनि हुन्छ, प्लस तपाईँको होटलदेखि लिएर स्कुलको लागि पनि योग्य गाडी हो। यसको 9,50,000। अफरोडको लागि पनि बेस्ट गाडी हो। मूल्यको कुरा गर्नुहुन्छ भने हामीले 14,50,000 मात्र राखेका छौँ। एनएस अटोमा तपाईँको डिजेल र पेट्रोल बाहेक इभीहरूको पनि कारोबार हुन्छ भनेर जानकारी गराउन चाहन्छु। यसको मार्केट प्राइसको कुरा गर्नुहुन्छ भने 58 लाखको गाडी हो।
हजुर।
अहिले चाहिँ हामीले 42 लाख रुपियाँमा चाहिँ लिएर आएका छौँ। मूल्यको कुरा गर्नुहुन्छ भने 33 लाख रुपियाँ भनेर राखेका छौँ हामीले। मूल्यको कुरा गर्नुहुन्छ भने 13,50,000 मात्र राखेका छौँ। टाटाको एनआरजी भनेर आउँछ। यसको विशेषता चाहिँ भन्नुहुन्छ भनेदेखि तपाईँको हाइटको कारणले गर्दाखेरि यो चाहिँ लोकप्रिय छ। मूल्यको कुरा गर्नुहुन्छ भने 17,50,000 राखेका छौँ।
नारायण सर, तपाईँलाई स्वागत छ अटो बजारमा सर।
हजुर, धन्यवाद सर।
सर, आज मैले तपाईँको अगाडि एकदम रिसेल भ्यालु र मार्केटमा रुचाएको इभी गाडीबाट सुरुवात गर्न चाहेको छु है सर। यो कति मोडलको गाडी छ सर यो?
हजुर सर, यो 2023 मोडलको गाडी हो सर। यो चलेको कुरा गर्नुहुन्छ भने मात्र 10,000 किलोमिटर रन भएको छ।
हजुर हजुर
यसको मार्केट प्राइसको कुरा गर्नुहुन्छ भने 58 लाखको गाडी हो।
हजुर।
अहिले चाहिँ हामीले 42 लाख रुपियाँमा चाहिँ लिएर आएका छौँ।
र मैले सरलाई सोध्न चाहेँ, भर्खरै मात्रै नेपालमा लन्च भएको गाडी र केही महिना नबित्दै नै रिकन्डिसनमा तपाईँको चाहिँ फेरि यो गाडी आइसकेको छ, यसमा हजुरले प्रश्न गरिदिनु के हो कुराकानी चाहिँ?
यसमा मैले हजुरलाई प्रश्न पार्नु पर्दाखेरि चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा यो आउनुको रिजन चाहिँ के हो भन्नुहुन्छ भने नयाँ नयाँ कम्पनीहरू चाहिँ तपाईँको थपिने क्रम जारी छ। हामीले चाहिँ के बुझिन्छ भनेदेखि खराबी भएर मात्रै रिकन्डिसन मार्केटमा आउँछ भनेर मान्छेले बुझिरहेको हुन्छन्, तर त्यस्तो होइन। वास्तवमा के हो भन्नुहुन्छ भनेदेखि नयाँ नयाँ कम्पनीहरू चाहिँ नेपाल भित्रिरहेछन् अनि कस्टमरहरूले चाहिँ अपग्रेड हुने क्रममा चाहिँ यी गाडीहरू चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा आउँछ।
इभी मात्रै नभएर हामीले डिजेल पेट्रोलका गाडीहरू पनि हामीले देख्छौँ है सर।
हजुर।
त्यसमा पनि मैले रेनल्ट ब्रान्डकै गाडी देखिरहेको छु। मोडल अप्सन र प्राइस के राख्नुभयो सर?
सर, यो 2017 मोडलको डिजेल इन्जिनमा क्रसओभरमा हो। यो तपाईँको सामान्य अफरोडको लागि पनि योग्य गाडी हो। मूल्यको कुरा गर्नुहुन्छ भने मात्र 23,50,000, त्यो पनि त्यसमा पनि थोरै मिलाउने ठाउँ अझ छ। भिक्रस हो फोर व्हिलरमा 2017 मोडलको। मूल्यको कुरा गर्नुहुन्छ भने 35,50,000। यो चाहिँ तपाईँको नर्मल बाटो र अफरोडको लागि पनि योग्य गाडी हो। हाइलक्सभन्दा निकै सस्तो मूल्यमा पाइन्छ, तर हाइलक्स बराबरको काम दिन्छ।
ए भन्नाले हाइलक्स बराबरकै काम दिन्छ है सर यसले।
हजुर।
र यसको मेन्टेनेन्स खर्चहरू, पार्ट्सहरू इजिली अभाइलेबल हुन्छ सर?
हुन्छ सर। यो पनि इन्डियन गाडी हो। इन्डियन गाडी भनेपछि तपाईँको मार्केटमा अलिकति सस्तो पाइन्छ भने त अभियसली भइहाल्छ होइन, तर हाइलक्सको तुलनामा हाइलक्स बराबरकै फिचर्स र सर्भिस दिन्छ, तर मूल्य चाहिँ सस्तो छ।
ए त्यस्तै गरी अब अर्को हामीले देख्न सक्छौँ किया ब्रान्डको गाडी छ है सर, कुन चाहिँ हो सर यो चाहिँ?
यो चाहिँ कियाको स्पोर्टेज हो सर, 2018 मोडलको फोर व्हिलरमा डिजेल इन्जिनमा। यसमा अप्सनको कुरा गर्नुहुन्छ भने सिट हिटरदेखि लिएर फुल फिचर्सको जिप हो।
र यसको मूल्य कति राख्नुभयो सर?
यसको मूल्य हामीले 48 लाख रुपियाँ राखेका छौँ।
48 लाख राख्नुभएको छ सर।
हजुर।
र त्यस्तै गरी कस्टमरसँग भएका विभिन्न ब्रान्डको गाडी ल्याएर एक्सचेन्जको अफर छ कि छैन सर?
एक्सचेन्ज पनि गर्न मिल्छ सर। बाइकदेखि लिएर तपाईँको कारहरू, प्यासेन्जर कारहरू लिएर आएर एक्सचेन्ज गरेर लान सक्नुहुन्छ।
र त्यस्तै गरी फेरि पनि अर्को ब्रान्डेड गाडी कियामै देख्छौँ सर है।
यो चाहिँ कियाको सेल्टोस हो सर। यो
हजुर,
किया सेल्टोस 2021 मोडलको अटोमेटिकमा हो, अटोमेटिक ट्रान्समिसनमा। यसको मूल्यको कुरा गर्नुहुन्छ भनेदेखि 51,50,000 भनेर राखेका छौँ हामीले। त्यसमा पनि सामान्य मिल्ने त भइहाल्यो।
कति भन्नुभयो सर? 51 लाख।
50,000।
र मैले सरलाई फेरि पनि एउटा कुरा चाहिँ सोध्न चाहेँ, कस्टमरहरूले अहिले चाहिँ भनिन्छ रिकन्डिसनमा अलिकति गाडी महँगो छ र व्यक्तिसँग किन्दाखेरि अलिक सस्तो छ भन्ने कुरा हुन्छ सर। रिकन्डिसनमा किन्नु र व्यक्तिमा किन्नुमा के फरक पाइन्छ सर?
अब रिकन्डिसनबाट किन्नुभयो भनेदेखि चाहिँ कस्तो हुन्छ भने भोलिका दिनमा पनि फर्केर आएर कुनै त्रुटि केही रहेछ भने हामीसँग आएर कुरा गर्न सक्नुहुन्छ उहाँहरू होइन।
हजुर
हामी कस्टमरलाई झुक्क्याएर छलकपट गरेर हामी बिक्री वितरण गर्दैनौँ होइन।
हजुर
अब रह्यो कुरा हजुरले व्यक्तिगत कुरा गर्नुभयो नि, जुन व्यक्तिले त अब तपाईँको झुट बोलेर बेच्न पनि सक्छन्, भोलिको दिनमा ती मान्छेहरूलाई नबेच्ने सम्भावना बढी हुन्छ भनेदेखि जस्तो हामी अफिस राखेर एउटा कस्टमरलाई सर्भिस दिन्छौँ भनेर बसेको ठाउँबाट किन्नुभयो भनेदेखि चाहिँ उहाँहरूलाई हामी हरेक कुराबाट चाहिँ एसोरेट गरेर पठाउन सक्छौँ। भ्यान हो 7 सिटरमा 2020 मोडलको।
हजुर।
मूल्यको कुरा गर्नुहुन्छ भने 20,50,000।
हजुर।
हरेक गाडीमा तपाईँको सामान्य मूल्य मिलाउन सकिने ठाउँ छ। चाँडोभन्दा चाँडो आउनु होला, एनएस अटोमोबाइल्समा आएर चाहिँ आफ्नो मन लागेको सवारी साधन बुक गर्नु होला भन्न चाहन्छु।
ल सर, फेरि त्यही मैले देख्न सक्छु अर्को छ टाटाको स्ट्रम देखिरहेको छु सर।
यो चाहिँ सफारी स्ट्रोम हो सर, 2014 मोडलको फोर व्हिलरमा फुल फिचर्सको जिप हो।
हजुर।
मूल्यको कुरा गर्नुहुन्छ भने 22 लाख रुपियाँ मात्रै हो।
र त्यस्तै गरी ओल्ड is gold भनेर मानिन्छ सर टोयोटा ब्रान्ड, भनिदिनुहोस् न।
टोयोटालाई ओल्ड is gold भन्दा पनि तपाईँको रोड किङ भनेर चाहिँ चिनिन्छ।
हजुर हजुर।
यो चाहिँ टोयोटाको यारिस हो ह्याचब्याकमा 2007 मोडलको। यसको मूल्यको कुरा गर्नुहुन्छ भने 13,50,000 भनेर राखेका छौँ हामीले। त्यसमा पनि अलिअलि मिलाउने ठाउँ छ। त्यसै गरी यो चाहिँ तपाईँको 2022 मोडलको टाटा नेक्सन इभीमा यो डार्क एडिसनमा हो।
हजुर सर।
यसको मूल्यको कुरा गर्नुहुन्छ भने 33 लाख रुपियाँ, किलोमिटर भन्नुहुन्छ भने 42,000 चलेको छ। यो चाहिँ हुन्डाईको सेन्ट्रो हो सर, 2019 मोडलको म्याग्नामा।
हजुर सर।
यसको मूल्यको कुरा गर्नुहुन्छ भने हामीले 20,50,000 भनेर राखेका छौँ।
हजुर।
त्यसमा पनि अलिअलि सामान्य त मिलिहाल्छ। यो 2014 मोडलको सर, अब नेपाली मार्केटमा अत्याधिक रुचाइएको कारमा पर्छ सेन्ट्रो GLS भनेर तपाईँको सेमी अप्सनमा हो।
हजुर।
2014 मोडलको यसको मूल्यको कुरा गर्नुहुन्छ भने 15,25,000 भनेर राखेका छौँ हामीले।
हजुरलाई कङ्ग्रेचुलेसन सर होइन, एकदम राम्रो चलाउनु होला।
धन्यवाद। हस् हस्। मेरो नाम किरण उप्रेती हो।
हजुर।
मेरो घर चाहिँ नुवाकोट। हजुर म
ए हजुर, नुवाकोटबाट आउनुभयो हाम्रो एनएस अटोमा है सर।
हजुर सर।
र अहिले सामाजिक सञ्जाल धेरै छ है सर, कसरी तपाईँले ठ्याक्कै एनएस अटोमै आउनुको लागि चाहिँ के बताउनुभयो सर?
हजुर सर, मैले नि सामाजिक सञ्जाल हेरेर आएको हो।
हजुर।
मलाई यहाँ आएर गाडीको हेर्दाखेरि मलाई एउटा बोलेरो चाहिँ मन पऱ्यो अरू गाडी हेर्दाखेरि।
हजुर।
अनि यहाँको स्टाफको बिहेभियर पनि राम्रो लाग्यो मलाई। मैले 8-9 ठाउँमा अनलाइनमा पनि हेरेको थिएँ।
हजुर।
अनि त्यहाँ हेर्दाखेरि खासै प्राइसहरू नमिलेको कारणले आएर एकचोटि यहाँ ट्राई गरेको। यहाँ गर्दा प्राइस पनि मलाई राम्रो गरिदिनु भयो, घटाइदिनु भयो।
हजुर। ए भन्नाले सर 8-9वटा रिकन्डिसन जानुभयो र अन्तिममा एनएस अटो नै छान्नुभयो सर?
हजुर हजुर, सातवटातिर बने सानो बजार पनि गएको थिएँ, त्यहाँदेखि अलिकति प्राइस घटाउनु भनेर अहिले आएको।
हजुर।
यहाँ पनि गाडी अनुसार प्राइस राम्रो दिनुभएको थियो।
जे सरले सोचेको जस्तो प्राइस र सेवा सुविधा उहाँले दिनुभयो सर?
हजुर हजुर हजुर,
के छ सर हजुर जस्तो कस्टमरहरू अन्यलाई पनि के भन्न चाहनुहुन्छ सर?
मलाई राम्रो लाग्यो, अरू पनि आइदिनुहोस् होइन, गाडी एकचोटि हेर्नुहोस्, राम्रो लाग्यो त खुसी लाग्यो भने हेर्नुहोस्, लैजानुहोस्, त्यही भन्न चाहन्छु।
हजुर। हजुर।
खुसी लाग्यो मलाई।
योभन्दा अगाडि कुन गाडी चलाउनु भएको थियो सर?
मैले ऊ सुजुकी अल्टो चलाएको थिएँ।
ए सुजुकी नै चलाउनु भएको थियो है।
हजुर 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 हजुर, हस् धन्यवाद।
र अहिले आएर फेरि तपाईँले सुजुकी ब्रान्डै रोज्नुभयो, हजुरको लागि बधाई पनि छ है सर। हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारले दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद सर।
हस् धन्यवाद हजुर।
नारायण सर भर्खरै मात्रै एकदम सन्तुष्टि भएर एउटा ग्राहकले लिएर जानुभएको थियो, मैले प्रतिक्रिया नै उहाँसँग लिइसकेँ सर।
हजुर
र फेरि पनि तपाईँसँग सुजुकीकै गाडी रहेछ, मोडल अप्सन र प्राइस के छ सर?
सर, यो 2009 मोडलको सेडानमा डिजायर VXI हो, 12,50,000।
कति राख्नुभयो सर मूल्य चाहिँ? 12,50,000 राख्नुभयो सर।
हजुर
र मैले अघि पनि एउटा कस्टमरको अलिकति फिडब्याक लिन गएको थिएँ सर है, एकदम उहाँहरू सन्तुष्टि हुनुहुन्छ।
हजुर।
र अन्य ग्राहकलाई फेरि पनि एनएस अटोमा आउनुको लागि के भन्न चाहनुहुन्छ सर?
अब यस्तो सर, अब हामीले चाहिँ तपाईँको कस्टमरहरूलाई कुनै पनि छलकपट नगरिकन व्यापारमा हामी एकदम डेडिकेटेड भएर लागेका छौँ।
हजुर।
उहाँहरूलाई जे छ त्यही भनेर चाहिँ हामी कस्टमरहरूलाई पठाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि आउनुहोस्, एकचोटि हामीलाई सेवा गर्ने मौका दिनु होला भन्न चाहन्छु।
त्यस्तै गरी मार्केटमा एकदमै रुचाएको गाडी र मैले चाहिँ धेरै पटक यो गाडीलाई चाहिँ लोकप्रिय गाडी भनिदिन्छु है सर।
हजुर सर, यो चाहिँ 2022 मोडलको क्रेटा SX with sunroof.
हजुर।
किलोमिटरको कुरा गर्नुहुन्छ भने 21,000 मात्रै चलेको छ। मूल्यको कुरा गर्नुहुन्छ भने तपाईँको 57 लाख रुपियाँ भनेर राखेका छौँ हामीले।
त्यसमा पनि टाटा ब्रान्डको गाडी छ, भनिदिनु न सर मोडल अप्सन र प्राइस के छ सर?
सर यो 2020 मोडलको फोर व्हिलरमा हो, टाटा योद्धा। तपाईँको आफै स्वरोजगार भएर केही गर्छु भन्ने मान्छेको लागि पनि योग्य हुन्छ। डबल क्याबिनमा हो, फोर व्हिलर छ, तपाईँको अफरोडको लागि पनि बेस्ट गाडी हो। मूल्यको कुरा गर्नुहुन्छ भने हामीले 14,50,000 मात्र राखेका छौँ। त्यसमा पनि सामान्य अझ मिल्ने भइहाल्यो।
र त्यस्तै गरी अर्को गाडी देख्दैछौँ सर, यो त अलरेडी बुक भइसक्यो हो सर यो?
सर यो मारुति सुजुकीको सेलेरियो हो, 2014 मोडलको, तर यो चाहिँ बुक भइसकेको छ।
ए यो बुक भइसक्यो सर।
हजुर,
यस्तै गाडी चाहेमा एनएस अटोमा सम्पर्क गरे हुन्छ है।
हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ टाटा ब्रान्डको गाडी छ सर हामीसँग।
यो चाहिँ टाटा इन्डिका V2 भनेर आउँछ सर, 2017 मोडलको हो, डिजेल इन्जिनमा।
हजुर।
तपाईँको माइलेजको कुरा गर्नुहुन्छ भनेदेखि यसले 18-20 को एभरेज दिन्छ पर लिटर।
हजुर सर।
मूल्यको कुरा गर्नुहुन्छ भनेदेखि हामीले यसलाई 9,50,000 मात्र राखेका छौँ। सस्तो मूल्यमा लग्जरियस कारको लागि चाहिँ खोज्दै हुनुहुन्छ भनेदेखि यो पनि हजुरको लागि चाहिँ बेस्ट हुनसक्छ।
र त्यस्तै गरी एकदमै राम्रो गाडी देख्दैछु सर है, यो स्टारहरूलाई एकदम मनपर्ने गाडी राख्नु भएको रहेछ है सर यो चाहिँ।
हजुर सर, यो चाहिँ महिन्द्राको थार भन्ने गाडी हो, 2014 मोडलको, फुल मोडिफाई छ गाडी। तपाईँले देख्न सक्नुहुन्छ चक्कादेखि लिएर तपाईँको डेकोरेसनहरू
भन्नाले डेकोरेसनमा नि हजुरहरूले त धेरै चाहिँ खर्च गर्नुभएको रहेछ है सर।
कतिपय हामीले गऱ्यौँ, कति कस्टमरले गरेर ल्याउनु भएको थियो।
हजुर सर।
त्यसमा हामीले अलिकति थप बढाएर चाहिँ राम्रो बनाएको छौँ सर।
सुनमा सुगन्ध बनाइदिनु भयो।
हजुर।
कति राख्नुभयो सर यो चाहिँ?
यसको मूल्य 28,50,000।
28,50,000। र सरले पटक पटक भनिसक्नुभयो डिस्काउन्ट त दिइहाल्नुहुन्छ भनेर।
अलिअलि त मिल्ने भइहाल्छ।
र त्यसै गरी बजारमा एकदमै मार्केटमा पिकअप सेगमेन्टको स्कर्पियो खोजिरहेछन् सर, मैले एनएस अटोमा ठ्याक्कै देखेँ सर, मूल्य र प्राइस कति छ सर?
यो चाहिँ 2021 मोडलको हो सर, यो S10 पिकअपमा।
हजुर।
यसको मूल्यको कुरा गर्नुहुन्छ भने 35,50,000 भनेर राखेका छौँ।
नारायण सर, हामीसँग भएका एनएस अटोमा विभिन्न ब्रान्डका गाडी त हजुरले देखाइसक्नुभयो सर।
हजुर।
यदि कस्टमरलाई टेस्ट ड्राइभ गर्न चाहेमा अथवा खरिद गर्ने चाहेमा हजुरको लोकेसन र कन्ट्याक्ट नम्बर प्लिज भनिदिनुहोस् न।
कन्ट्याक्ट नम्बर त बायोमा नै हुन्छ।
हजुर।
लोकेसनको कुरा गर्नुपर्दाखेरि हजुरहरूले यता स्वयम्भूतर्फबाट आउनुहुन्छ भनेदेखि एउटा लेफ्ट साइडमा युद्ध कवच भनेर आर्मी ब्यारेक छ, त्यसको अगाडिपट्टि पर्छ। अनि यता कलङ्कीतर्फबाट आउनुहुन्छ भने बाफल चोकमा एउटा जोशी टावर भनेर छ, त्यसको 2-3 घर अगाडि छ।
र सरले अघि पनि कस्टमरलाई आउनलाई चाहिँ आग्रह गर्नु भइसकेको छ है। र अन्त्यमा पनि एनएस अटोमै आउनको लागि कस्टमरलाई के भन्न चाहनुहुन्छ सर?
आउनुहोस्, एकचोटि सेवा गर्ने मौका दिनु होला भन्न चाहन्छौँ। किनभने हामीसँग अब हाम्रो नारा नै यस्तो छ कि गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी भनेर एउटा हामीले स्लोगन राखेका छौँ, त्यही अनुरूप काम पनि गरिरहेछौँ। त्यो भएर एकचोटि आएर चाहिँ हामीलाई सेवा गर्ने मौका दिनु होला भन्न चाहन्छु।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय चाहिँ हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सर। हजुरलाई पनि विशेष गरी अटो बजार च्यानललाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु, किनभनेदेखि घरमै बसी बसी हामीसँग भएका स्टक सवारी साधनको बारेमा जानकारी दिएर चाहिँ कस्टमर माझमा पुर्याइदिन एउटा भूमिका खेल्नुभएको छ। यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु हजुर।